म यहाँ के भन्न आएको भने नि, शुभकामना दिन आएको। 2082 सालको सबैजना देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना। 2082 सालको 81 सालमा के कस्तो भयो उपलब्धि, के कस्तो भयो दुःख पीडा, हाँसो रुदन तपाईँहरूको होइन, जे जस्तो भए पनि आगामी दिनहरूमा चाहिँ तपाईँहरूको राम्रो फलोस् फुलोस्, उन्नति र प्रगति होस्। भित्र अन्तरात्मादेखि नै शुभकामना दिन आएको। भर्खर भ्याउँदैछु, 8 बज्यो, चिया भर्खर खाँदैछु, उठाइ 4 बजेछ, खोइ के को काम पनि छैन, बस्न नि पाउँदैन भन्थे, त्यस्तै पो भइरहेको त हौ। अनि 81, मेरो चाहिँ भन्नुपर्दा 81 साल खासै गतिलो गएन, धेरै तनाव भयो क्या, धेरै टेन्सन भयो। तर पाठ सिकियो, केही न कुरा केही न केही सिकाउँछ नि त, केही न केही सिकाउँछ, सिकियो, सिकिँदैछ, जानिँदैछ। अबका दिनहरू चाहिँ राम्रो होस् भन्न चाहन्छु सबैको, मेरो मात्रै होइन सबैको। 32वटा दाँत छ नि त, मैले भनेको पुग्छ अरे क्या, कोही रोएको हेर्नु नपरोस्, कसैले दुःख पाएको सुन्नु पनि नपरोस् होइन। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी भएर बस्नु होला, आफूसँग जे छ त्यसैमा रमाउनु होला। अरूको हेरेर बुलुक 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 बुल्किने बानी चाहिँ हटाउँ है त। ल सबैलाई शुभकामना।